नमस्कार अनि स्वागत छ तपाईलाई प्रबोधालय वेलनेस विथ विजडमको प्रस्तुति योगा टिप्स फर बिगिनर्सको नयाँ एपिसोडमा। आजको एपिसोडमा हामी पर्खाल प्रयोग गरेर, वाल प्रयोग गरेर, वालको सहारा लिएर बिगिनर्सहरूले कसरी स्ट्रेच गर्न सक्नुहुन्छ भन्ने केही अभ्यास देखाउन जाँदैछौँ। आउनुहोस्, सुरु गरिहालौँ। पहिले यसरी हत्केला वालमा राख्नुहोस्, घुँडा तल टेक्नुहोस्, पाइतला यो पछाडि एङ्कललाई फ्ल्याट राख्नुहोस्, पाइतला माथि फर्किरहेछ, तन्किदिनुहोस्, माथि आउनुहोस्, फेरि तन्किदिनुहोस्, श्वास भर्दै तल, छोड्दै माथि। एउटा भयो। दोस्रो, यसरी एल्बोदेखि माथि भित्तामा टच गर्नुहोस्, फिङ्गरलाई इन्टरलक गर्नुहोस् अनि डिप स्ट्रेच गर्नुहोस्। अलि तल ल्याउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले उभिएर पनि स्ट्रेच गर्न सक्नुहुन्छ। म्याटको साइडतिर पर्ने गरी पाइतला राख्नुहोस्, हात यहाँ अलि तल, निला हल्का बेन्ड गर्नुहोस्, आर्च बनाउनुहोस् ब्याकमा अनि तन्किनुहोस्। एकछिन होल्ड गर्नुहोस्, माथि आउनुहोस्, तल माथि, तल माथि। ठिक छ। यही चिजलाई तपाईँले एल्बोदेखि माथि हात राखेर फिङ्गरलाई इन्टरलक गरेर पनि गर्न सक्नुहुन्छ। ठिक छ। अब इन्टरलक्ड फिङ्गर्सलाई उता राख्नुहोस्, मजाले प्रेस गर्नुहोस्, हात तन्क तन्कियोस्। तपाईँको खुट्टाको पोजिसन अलिकति टोभित्र पर्ने गरी राख्नुहोस् अनि यसो गर्नाले तपाईँको ह्यान्ड स्ट्रेच हुन्छ, सँगसँगै तपाईँको लेग र ह्यामस्ट्रिङ पनि स्ट्रेच भइरहेछ। पुरै इनर थाई पुरै स्ट्रेच भएको छ। कति धेरै व्यायाम छन्, कति धेरै स्ट्रेचिङ टेक्निक छन् जुन हामीले वाल प्रयोग गरेर गर्न सक्छौँ। तर सेफली गर्नुहोला, केयरफुली गर्नुहोला। तपाईँले नोटिस गर्नुभएको छ कि छैन, मैले आज ग्लोभ्स प्रयोग गरिरहेको छु ताकि हात नचिप्लोस् भनेर। सकिन्छ भने तल एन्टी स्लिप सक्स, मोजा प्रयोग गर्नुहोला ताकि तपाईँको हात र खुट्टा नचिप्लोस् वालमा राख्दाखेरि। अब हामी केही स्ट्रेचिङ लेगको लागि, ब्याकको लागि पनि गरौँ। यसरी पाइतालालाई पहिले भित्तामा टच गर्ने गरी राख्नुहोस्, हात तल तन्किनुहोस् एकछिन, एकदम यो बेसिक भयो। अब बिस्तारै तपाईँको घुँडालाई वालमा टच गर्ने गरी राख्नुहोस्, वालमा टच गर्ने गरी राख्नुहोस् घुँडालाई, बुढी औँलालाई पछाडि जोड दिनुहोस्, पुरै टच गर्ने गरी राख्नुहोस्। हात छातीको दायाँ बायाँ, श्वास भर्दै माथि उठ्नुहोस्, छोड्दै तल, भर्दै माथि, छोड्दै तल। तपाईँले नोटिस गर्दै हुनुहुन्छ भने यसले हाम्रो आर्म स्ट्रेन्थ बढाउँछ, सँगसँगै हाम्रो कोर पुरै तन्काइरहेछ, नेक पनि तन्काइरहेछ। पछाडि अगाडि, पछाडि अगाडि, पछाडि अगाडि। अब हाम्रो कोर र ब्याक इङ्गेज भइरहेछ। श्वास प्रश्वास मिलाएर गर्नुहोला। तपाईँलाई थाहा छ, बडी स्ट्रेच हुँदा श्वास भर्ने, बडी कन्ट्र्याक्ट हुँदा श्वास छोड्ने। ल, अब अर्को भेरिएसन गरौँ लेग स्ट्रेच गर्नको लागि। सबैभन्दा पहिले खुट्टा अगाडि ल्याउनुहोस्, पाइतालाले वाल छोओस्, लेफ्ट पाइतालाले वाल तल छोइरहेछ, राइटलाई माथि एक्सटेन्ड गर्नुहोस्। तपाईँले चाहनुहुन्छ भने एल्बो तल टेक्न सक्नुहुन्छ, मजाले तन्किन दिनुहोस्, तन्किन दिनुहोस्, तन्किन दिनुहोस्। स्लोली त्यो leg down, left leg up, down, left leg up, down, left leg up. So खुट्टा तन्काउने भेरिएसन एउटा त्यो भयो।
अर्को पनि छ। अब यो तपाईँले यहाँ प्रेसर दिँदाखेरि एङ्कलमा प्रेसर दिने, हेर्नुहोस् एङ्कलमा प्रेसर दिनुभयो भने तपाईँको एउटा यहाँ हाम्रो हातमा पनि, आर्म्सको पनि, हाम्रो यो रिस्टको हातको पनि पावर बढिरहेछ, सँगसँगै पुरा यहाँ तल प्रेसर दिँदाखेरि हाम्रो थाइमा परिरहेछ, हाम्रो ब्याकतिर पनि फोकस, ब्याकतिर पनि हाम्रो कन्सन्ट्रेसन परिरहेछ। अर्को ट्राई गरौँ। यहाँ तपाईँले एङ्कललाई प्रेस गर्ने, मजाले प्रेस गर्ने, प्रेस गर्ने, अगाडि हेर्नुहोस् दृष्टि, तपाईँको कोर पुरै एक्टिभेट भएको छ, लोवर ब्याक, मिड ब्याक पनि इङ्गेज भएको छ, मजाले खुट्टा पुरै तन्केको छ, इनर थाई, एडक्टर्स पुरै इङ्गेज भएको छ। स्लोली तल आउनुहोस्, अर्को लेग सेम, अगाडि हेर्नुहोस्, तन्किन दिनुहोस् मजाले, प्रेसर दिनुहोस् एङ्कलमा, तल यहाँ घुँडामा पनि प्रेसर परेको छ, हात पुरै तन्केको छ, हाम्रो पाम्समा पुरै स्ट्रेस परेको छ, लोड तन्किन दिनुहोस् मजाले, स्लोली डाउन। अर्को भेरिएसन भयो। अब मैले देखाउन जाने वर्कआउटमा चाहिँ दुवै खुट्टा हामीले वालमा लान्छौँ, तर एकदम केयरफुली गर्नुहोला, सेफली गर्नुहोला, आफूलाई इन्ज्योर नहुने गरी है त। बिस्तारै दुवै लेगलाई माथि लानुहोस्, दुवै लेगलाई माथि, Up down, up down, up down, up down. यसरी तपाईँले वाल प्रयोग गरेर बडीलाई स्ट्रेच गर्न सक्नुहुन्छ। सेफली प्र्याक्टिस गर्नुहोला प्लिज। म बारम्बार भनिरहेको छु, हातमा पन्जा लगाउनुहोस्, एन्टी स्लिप तल खुट्टामा पनि मोजा, एन्टी स्लिप मोजा लगाउनुहोस् ताकि नचिप्लियोस् खुट्टाहरू। अब हामी अलिकति हाम्रो यो थाई, अब हामी थाई र हिपको फ्लेक्सिबिलिटीलाई वालको सहारा लिएर कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने हेरौँ है। यदि तपाईँलाई यसरी सुखासनमा बस्दाखेरि अप्ठ्यारो हुन्छ, थाई धेरै माथि आउँछ, घुँडा धेरै माथि आउँछ, यसरी तपाईँलाई पद्मासनमा बस्दा समस्या छ, बस्न सक्नु हुँदैन, धेरै दुख्छ भने तपाईँको हिप टाइट छ, तपाईँको ग्लुट्स, तपाईँको थाई टाइट छ भन्ने बुझ्नु पर्यो। त्यसलाई हामीले कसरी सुधार गर्न सक्छौँ? सबैभन्दा पहिले यसरी भित्तामा जानुहोस्, यो पुरै हिप तपाईँको भित्तामा टच गर्ने गरी राख्नुहोस्, टच गर्ने गरी राख्नुहोस्, खुट्टालाई माथि राख्नुहोस्, ठिक छ। हातलाई तपाईँले यहाँ शिरमुनि राख्न सक्नुहुन्छ सजिलो पार्नको लागि, हैन। अब यहाँबाट हामी जसरी बटरफ्लाई पोजमा जान्थ्यौँ नि, त्यसरी खुट्टालाई यसरी नमस्कार मुद्रामा राख्नुहोस्, नमस्कार बनाउनुहोस् पाइथालाले, अनि यसलाई प्रेसर दिनुहोस्, हात खोल्नुहोस्, यहाँ टच हुनु पऱ्यो कि तपाईँको। यदि तपाईँको हिप फ्लेक्सिबल छ, टाइट छैन, थाई टाइट छैन भने मजाले तपाईँले टच गर्न सक्नुहुन्छ। टच हुँदैन यस्तो भयो भने तपाईँले हातले प्रेसर दिनुहोस् बरु, 1 2 3 4 5 है, यसरी प्रेसर दिनुहोस्। अझ तल आउने प्रयास गर्नुहोस्, अझ तल आउने प्रयास गर्नुहोस्, हिपले पुरै तल यहाँ वालमा प्रेसर दिनुहोस्, प्रेसर दिनुहोस् हिपले पुरै, हातले यसलाई धकेल्नुहोस् बरु, पुरै प्रेसर दिनुहोस्। यो पोस्चरमा बस्नुहोस्। तपाईँ घरमा खाटमा वालको छेउमा, तपाईँको भित्ताको छेउमा खाट छ भने यसरी तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। मोबाइल चलाउनुहुन्छ, यसरी हातमा लिएर मोबाइल चलाउनुहोस्, 2 in 1 भयो। तपाईँको राति सुत्न जाने बेलामा खाना खाइसकेर वज्रासनमा बसेर सकाइसकेर यसरी भित्तामा तपाईँले अडेस ल्याएर बस्नुभयो भने तपाईँको ब्याकले पनि रिल्याक्सेसन पाउँछ, साथै तपाईँको स्लिप क्वालिटी इम्प्रुभ गर्न पनि यसले हेल्प गर्छ, किनभने बडी पुरै रिल्याक्स भइरहेछ, हैन। पुरै तल ल्याउने, तल ल्याउँदै गर्दा जति तपाईँले तल ल्याउनुहुन्छ त्यति यहाँ खिचाव महसुस गर्ने, खिचाव महसुस गर्ने, प्रेसर, पुरै प्रेसर फिल गर्ने, ठिक छ। अब हात पछाडि तन्काइदिनुहोस्, हात पछाडि तन्काइदिनुहोस्। वालको सहारा लिएर हामीले बडी स्ट्रेच मात्रै गर्ने होइन, तपाईँको फ्याट लस गर्ने पनि सक्छौँ। कसरी? बिस्तारै माथि हाफ हल्का मात्रै क्रन्चेस गरिदिनुहोस्।
है। कति धेरै व्यायाम छन् हेर्नुहोस् त, कति सजिला व्यायामहरू छन् होइन र? फेरि हिपलाई टच गर्ने गरेर राख्नुहोस्। अर्को तपाईँले भित्तामा यसरी मात्रै तपाईँले वाल असिस्टेड अर्ध हलासन गर्नुभयो भने तपाईँको ब्याक पेनलाई निर्मूल पार्ने यसले हेल्प गर्छ, तपाईँको ब्याकलाई एकदमै रिल्याक्स्ड बनाउँछ। अर्को म अलिकति यता छेउतिर आउँछु। ओके, अर्को व्यायाम हामीले गर्न सक्ने भनेको चाहिँ तपाईँको हातलाई पहिले स्ट्रेट पारिदिनुहोस्, टी आकारमा राखिदिनुहोस्, दाहिने खुट्टाले बिस्तारै तल ल्याउनुहोस्, बिचमा देब्रेलाई तल बिचमा है, यसरी। अहिले म लेफ्टतिर मात्र देखाउँछु ताकि तपाईँलाई बुझ्न सजिलो होस्। तल माथि, तल माथि। तपाईँको हात अप्ठ्यारो भयो भने यतिकै राखे पनि हुन्छ। तल माथि, सेम राइटतिर पनि तल माथि गर्नु होला है। अर्को यसरी प्रेसर दिनुहोस्, खुट्टालाई फोल्ड गर्नुहोस्, फोल्ड गर्नुहोस्, फोल्ड गर्नुहोस्, अनि बिस्तारै हातलाई टाउकोमा राखे पनि भयो, पछाडि यसरी क्रस गरेर यतिकै राख्दा पनि भयो। बिस्तारै स्लोली क्रन्चेस गर्नुहोस्। जसलाई म्याटमा यत्तिकै क्रन्च गर्न गाह्रो हुन्छ, जिउ धेरै स्टेबल हुँदैन, हल्लिरहेको हुन्छ भने तपाईँले यसरी क्रन्चेस प्र्याक्टिस गर्न सक्नुहुन्छ है। आजको लागि अन्तिम स्ट्रेचिङ, जसमा तपाईँले यो पोस्चर मेन्टेन गर्नुपर्छ। तल खुट्टा चाहिँ है, टोमा पुरै बडीको भार दिने, हिललाई जोडेर राख्ने, मलद्वार त्यहाँ टेक्ने। ल यसरी राख्नुहोस्, यसरी खुट्टा पुरा वाइड राख्नुहोस्, हात तल टेकिदिनुहोस्, पुरै वाइड जानुहोस्, पुरै वाइड, पुरै वाइड। अहिले एकछिनको लागि तपाईँ पेट पनि तल राखिदिनुहोस्, हत्केलालाई छातीको दायाँ बायाँ राखिदिनुहोस्। हेर्नुहोस् त पछाडि खुट्टा जोडिएको छ। बिस्तारै माथि आउनुहोस्, बिस्तारै माथि आउनुहोस्, प्रेसर दिनुहोस्, प्रेसर दिनुहोस्, पुरै प्रेसर। अझै हात वाइड राख्नुहोस् बरु। तपाईँको नेक तन्किन्छ, सोल्डर तन्किन्छ, चेस्ट तन्किन्छ, lower back, mid back, core, thigh पुरै इङ्गेज भइरहेछ। हेर्नुहोस्, तल जानुहोस्, फेरि तन्काइदिनुहोस् हातलाई, फेरि माथि आउनुहोस्। यो पुरै खुट्टा खोल्न दिनुहोस्, पुरै खोल्न दिनुहोस्, पुरै। कस्तो लाग्यो तपाईँलाई? सजिलो छ, तपाईँ अभ्यास गर्नुहोस्, नडराउनुहोस्, नआत्तिनुहोस्, केही हुँदैन। सेफली ट्राई गर्नुहोस्, आफूमाथि विश्वास राख्नुहोस्, ट्रस्ट your self. हातमा पन्जा लगाउनुहोस्, खुट्टामा मोजा लगाउनुहोस्, एन्टी स्लिप पन्जा, एन्टी स्लिप मोजा, अनि ट्राई गर्नुहोस् मजाले। घरमा वाल छँदैछ, why do you have to think of anything else? Just use it. Thank you very much for watching today's episode. यदि तपाईँलाई आजको एपिसोड मन पर्यो र if you think यो एपिसोडले अरू कसैलाई मद्दत पुग्न सक्छ भने कृपया सेयर गर्नुहोला र यदि प्रबुद्धालयको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो आउनु बित्तिकै इन्फर्मड हुनुहोला। Thank you very much. You have a very good day. I'll see you soon with a new video.